आजको सन्दर्भमा छौँ र कञ्चनपुरको पछिल्लो तनावपूर्ण स्थितिका विषयमा यहाँलाई जानकारी गराइरहेका थियौँ। यति बेला हाम्रो स्टुडियोमा आउनुभएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा। थापाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खरै आउँदै गर्दा यहाँले दृश्यमा देखिराख्नु भएको थियो, एउटा जिल्ला नै आन्दोलित बनेको छ एउटा बालिका बलात्कार र त्यसपछि हत्याको विषयलाई महिला मन्त्रालय तपाईँले सम्हालिराख्नु भएको कारणले धेरैजसो बालिकाहरू एकपछि अर्को गर्दै बलात्कारको घटनामा परिरहेका छन्। हिजो फेरि ललितपुरको गोदावरीमा अर्की बालिका बलात्कारमा परेकी छन् भनेपछि अहिले महिला मन्त्रालयले यी घटनाहरूलाई कसरी लिएको छ, तपाईँ स्वयंले कसरी लिनु भएको छ?
यो जुन बलात्कारका घटनाहरू पछिल्लो समयमा अझै बढ्दै गइरहेका छन् र यसमा अब मन्त्रालयले एकदमै गम्भीर ढङ्गले लिएको छ र सम्बन्धित जुन घटना घटेको ठाउँमा अब के भइरहेको छ भन्ने चासो त खास गरी प्रशासन क्षेत्र हेर्ने अब गृह मन्त्रालय हो।
हो, गृह मन्त्रालयको हो।
मैले चाहिँ पटक पटक गृहमन्त्रीजीसँग पनि भेटेर यसबारेमा चाहिँ के भइरहेको छ, अब यसरी चाहिँ घटनाहरू घटिरहेको छ, के भइरहेको छ भनेर उहाँहरू एकदमै हामी लागिरहेका छौँ। सबै पक्षको चाहिँ शक्तिहरूलाई हामीले परिचालित गरिरहेका छौँ भन्ने खालको कुरो गर्नुभएको छ र सरकार यसबारेमा अत्यन्तै संवेदनशील छ। तर पनि घटना
क्याबिनेटमा यो कुरा उठेको छ कि छैन? तपाईँ महिला मन्त्री भएको कारणले 27-28 दिन भइसक्यो, यो 27-28 दिनको अवधिमा यो कुराहरूले चाहिँ स्थान पाए कि पाएन मन्त्री परिषदको बैठकमा?
मन्त्री परिषदको बैठकमा खास गरी अहिले यो विधेयकहरू बनाउने एउटा क्रम भएको हिसाबले पनि विधेयकहरू बनाउने क्रममा चाहिँ हैन बलात्कारका काण्डहरू जुन घटिरहेका छन् र खास गरी बालिकाहरूमाथि, महिलामाथि, अपाङ्गहरूमाथि, ज्येष्ठ नागरिकहरूमाथि होइन महिलाहरूमाथि जुन खालको बलात्कारको घटना घटिरहेको छ, बलात्कारपछि हत्या गर्ने काम भइरहेको छ, यसको निम्ति कडा कानुन बनाउनुपर्छ भन्ने कुरा त्यहाँ बहस भएको छ।
मन्त्रालय सम्हालेदेखि तपाईँले महिला मन्त्री, बालबालिका मन्त्री, बालिकामाथिको बलात्कार, महिलामाथि हुने हिंसा र ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाको विषयलाई लिएर नेपाली समाज आज कुन स्थितिमा रहेछ भन्ने बुझ्नुभयो मन्त्रालय पछिको? हुन त तपाईँ लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ र मन्त्रालयमा आइसकेपछि के पाउनुभयो स्थिति?
समग्रमा भन्दाखेरि अहिले देश अहिले पनि एउटा सङ्क्रमणकालीन स्थिति छ। हिजो लामो समयसम्म जुन खालको चाहिँ एउटा पितृसत्ता एकात्मक राज्यले शासन गर्यो, लामो समयसम्म चाहिँ एउटा राजनीतिक अस्थिरता रह्यो, जसले गर्दाखेरि समाजमा त्यस्ता खालका विकृति विसङ्गतिहरू, अराजकताहरू हिजो धेरै चाहिँ मौलाउने स्थिति रह्यो। राज्यले एउटा लामो समयसम्म चाहिँ तपाईँलाई थाहा छ स्थानीय तहको चाहिँ निर्वाचन झन्डै झन्डै 15 वर्षसम्म निर्वाचन नहुँदाखेरि स्थानीय तह चाहिँ नेतृत्वविहीन हुँदाखेरि त्यहाँ एकदमै अराजक विकृतिहरू बढिरहेको स्थिति थियो। र अहिले निर्वाचनपछि जो तिनै तहको चाहिँ निर्वाचन सम्पन्न भइसकेको छ र सरकार पनि बनिसकेको छ र यो सरकारहरूले अहिले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेका ऐन नीति कानुनहरू बनाउने क्रममा हामी छौँ। यो नीति ऐन कानुन बनाउने कुराहरू पनि हामी सबै अहिले चाहिँ सबै पुरा गर्न सकिरहेको छौँ, स्थानीय तहमा पनि, प्रदेशमा पनि र सङ्घमा चाहिँ अब यो मौलिक हक सम्बन्धी चाहिँ कानुन बनाउने कुरा असोज 3 गतिभित्र सक्नुपर्ने भएको हुनाले त्यस क्रममै हामी छौँ। र यस बिचमा चाहिँ मौलिक हक सम्बन्धी मैले चाहिँ खास गरी बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, महिलाहरूको बारेमा चाहिँ मौलिक हकमा के अरे भएका विषयहरूलाई चाहिँ जुन कानुन बनाउने कुरा, ऐन बनाउने कुराहरूमा चाहिँ मैले त्यहाँ प्रस्तावहरू पेस गरेका थिएँ। र यो बालबालिका सम्बन्धी ऐन पेस गरिरहँदाखेरि मैले बालबालिकाकै ऐनभित्र बालबालिका सम्बन्धी सबै चाहिँ अधिकारका कुराहरू, सजाय कसुरका कुराहरू, सजायका कुराहरू सबै एकै ठाउँ राख्नुपर्छ भन्ने हिसाबले पनि मैले त्यति बेला बालिकामाथि हुने 10 वर्षभन्दा तलको चाहिँ बालिकाहरूमाथि हुने जुन बलात्कार हो त्यो लाई चाहिँ आजीवन कारावास हुनुपर्छ भन्ने खालको प्रस्ताव पनि लगेको थिएँ। तर त्यहाँ छलफल गर्दाखेरि के हो भने यो बालिका सम्बन्धी चाहिँ बालबालिका सम्बन्धी ऐनमा नराखौँ, अब जुन नेपाल ऐन संशोधन आउँदैछ त्यसभित्र राखौँ, यो चाहिँ देवान के अरे फौजदारी आचार के अरे संहिता जुन खालको चाहिँ ऐन छ त्यो भित्र राखौँ भन्ने खालको कुरो भइसकेपछि अहिले त्यो ऐनभित्र परेको छ।
मुलुकी आजीवन कारावासको सजायका बारेमा अब संशोधन वा यो विचाराधीन अवस्थामा रहेको छ। सडकमा आन्दोलनमा उत्रिएकाहरूले मृत्युदण्डको पनि माग गरेका छन्। मृत्युदण्ड नेपालको कानुनले यति बेला दिएको छैन, त्यो व्यवस्था छैन भनेपछि मृत्युदण्डका कुरा उठिरहँदा यसको बारेमा समितिहरूमा, मन्त्रालयमा, गृह मन्त्रालयसँग तपाईँहरूको समन्वय हुँदा, हुन त यो संसदले पास गर्छ, समितिहरूमा यो छलफलको विषय संसदमा बनेको छ कि छैन?
यसबारेमा अब कुरो नउठे होइन। अब समितिमा अब क्याबिनेटमै पनि यस विषयहरूमा चाहिँ के गर्न सकिन्छ, जनताको माग चाहिँ फाँसी दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भन्ने कुराहरू उठिरहेको छ भन्ने कुराहरू नउठेका होइनन्। तर पनि हामी संविधान कानुन अनुरूप हामीले चाहिँ अब नीति ऐनहरू बनाउनु पर्ने कुराहरू हुन्छ। हाम्रो संविधानले यसरी मृत्युदण्डको चाहिँ कुनै प्रावधान, कुनै व्यवस्था गरेको छैन। त्यस कारणले गर्दाखेरि पनि हामी हदैसम्मको चाहिँ कारवाही गर्ने कुरा हामी लाग्नुपर्छ होइन। अहिले भर्खरै हामी मृत्युदण्ड दिने कुरालाई चाहिँ हामीले लानु हुँदैन भन्ने कुराहरू भएको छ र हदैसम्मको चाहिँ आजीवन कारावास को सजाय हुनुपर्छ भन्ने कुराहरू भइरहेछ।
आजको दिनमा फर्केर पनि हेर्ने हो, आजको पनि परिस्थिति हेर्ने हो भने तपाईँकै पार्टीकी नेत्री राष्ट्रको राष्ट्राध्यक्ष, राष्ट्रको प्रमुख हुनुहुन्छ, तपाईँ महिला मन्त्री हुनुहुन्छ, एकजना महिला, तपाईँ जस्तै अन्य तपाईँका साथीहरू छन्, विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। यति धेरै विकास भइसक्यो, महिलाहरूको यति प्रगति भइसक्यो, एउटा संसारलाई देखाउन सक्ने गरी नेपाली महिलाहरूले काम गरे, तर भित्रको अवस्था हेर्ने हो भने, अझै ग्रामीण भेगका महिलाहरूको अवस्था हेर्ने हो भने, सामाजिक अपराधको र महिलामाथि हुने हिंसाका घटना हेर्ने हो भने यो दयनीय अवस्था छ, नाजुक अवस्था छ। तपाईँ सत्तामा पुगेकाहरूलाई कस्तो लाग्छ? बाहिर बाहिर साना साना बालिकाहरू बलात्कारमा पर्नु, त्यसका दोषीहरूले सजाय नपाउनु, प्रहरी प्रशासनमाथि शङ्का गर्ने अवस्था रहिरहनु, तपाईँहरू फेरि सत्ता सञ्चालनमा भइरहनुलाई कसरी लिनुहुन्छ?
यसमा लामो समयसम्म महिलाहरूको आन्दोलन हैन, आम न्यायप्रेमी जनताहरूको आन्दोलनकै कारणले अहिले संविधान कानुनमा धेरै अधिकारहरू सम्बोधित भएका छन्। र महिलाकै सवालको कुरा गर्नुहुन्छ भने संविधानले धेरै अधिकार, समानताको अधिकार प्रत्याभूत गरेको छ। भले त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी त्यो क्रममै छौँ। हामीहरू नीति ऐन कानुन बनाएर चाहिँ हामी कार्यान्वयन गर्दै लैजाने कुराहरू हो। र जुन अहिले हिंसाका घटनाहरू घटिरहेका छन्, महिलाहरूमाथि हुने जुन खालको चाहिँ हिंसा बलात्कारका कुराहरू घटिरहेका छन्, यसबारेमा पनि कानुनहरू प्रशस्तै छन्, नभएको होइन। अहिले भइरहेको कानुनलाई हामीले एकदमै प्रभावकारी ढङ्गले लागू गर्ने हो भने पनि धेरै त्यस्तो खालको चाहिँ घटनाहरूलाई हामीले रोक्न सक्ने स्थिति छ। जस्तो अब तपाईँलाई भन्दाखेरि एउटा लामो लिस्ट नै छ, जस्तो अब घरेलु हिंसा कसुर र सजाय ऐन छ होइन, त्यस्तै किसिममा घरेलु हिंसा कसुर सजाय नियमावली पनि बनिसकेको छ, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको ऐन बनिसकेको छ, बोक्सीको आरोपमा कसुरको ऐन बनिसकेको छ, त्यस्तै लैङ्गिक हिंसा निवारण कोषको चाहिँ नियमावली बनिसकेको छ, एकल महिला सुरक्षा कोषको बनिसकेको छ, त्यसको ऐन बनिसकेको छ। अहिले भर्खरै देवानी ऐन जुन एक गतिबाट भदौ एक गतिबाट लागू भयो, त्यसमा जस्तो अब यो जुन के अरे एउटा परम्परागत रूढिवादी संस्कारको अन्त्यको लागि जस्तो छाउपडी जस्ता होइन विविध खालका त्यो रूढिवादी संस्कारको पनि एउटा चाहिँ दण्डनीय हुनुपर्छ, त्यस्तो खालको चाहिँ त्यस्तो खालको संस्कारमा चाहिँ राख्ने र त्यस्तो काममा लगाउने जोसुकैलाई पनि दण्डनीय हुनुपर्छ भन्ने कुराहरू पनि अहिले ऐनमा आइसकेको छ। धेरै यो बलात्कार काण्डदेखि लिएर हिंसा गर्ने कुराहरूमा चाहिँ अहिलेको ऐनले धेरै व्यवस्था गरिसकेको छ होइन।
अब यी ऐनहरू यहाँले भनिराख्दाखेरि म एकैछिन यहाँलाई कञ्चनपुरको दृश्य देखाउन चाहन्छु।
त्यसमा
आज बिहानैदेखि भएको तनाव कस्तो छ भनेर सडकमा देख्न सक्नुहुन्छ। अब यसरी मानिसहरू 3 दिन जति भइसक्यो यहाँको सदरमुकाम नै बन्द भएको। आज मात्रै गोली चलेर 8 जना घाइते भएका छन्। सडक सुनसान भएको देखिराख्नु भएको छ।
महिलाहरूको आन्दोलनको विषयमा पनि देखिराख्नु भएको छ। तपाईँहरू स्वयं कुनै दिन नभनौँ लामो समयसम्म यसरी गरी नै सडकमा आन्दोलनमा उत्रिनु भएको मानिसहरू हो। आज मानिसहरूले ऱ्यापिडमा केही कुरा खोजिराखेका छन्, यी सबैले भन्छन् सरकार के गर्दैछ भनेर। यो दृश्यका बारेमा या दृश्य त नभनौँ, यो विषयले क्याबिनेटमा कति प्राथमिकता पायो? प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ, तपाईँले क्याबिनेटमा बस्दा थाहा पाउनु भएको छ?
यसमा चाहिँ उहाँ एकदमै जानकार हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो ठाउँबाट निर्देशन दिने कुराहरू गरिराख्नु भएको छ र सरकार संवेदनशील पनि छ। यसको बारेमा चाहिँ एकदमै कसरी हुन्छ के अरे अपराधीलाई कारवाही गर्ने, अपराधीलाई पक्रिने कुराहरूमा चाहिँ सरकार लागि पनि राखेको छ होइन। यसमा चाहिँ र अपराधीलाई चाहिँ पक्रिने कुरालाई चाहिँ अब कति एकजना दुईजना कति पक्रिसकेको छ होइन, अरू पनि
त्यो त नक्कली भनेर भनिराखेका छन् नि। अब जिल्लाकै सबैले, जिल्लावासीले त्यहाँका व्यापारीहरू नक्कली बलात्कारी ल्याएर वास्तविक अपराधीलाई लुकाउन खोज्यो भनेर नै आन्दोलन उग्र बन्दै गएको छ। भर्खरै मात्र प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ, यहाँलाई जानकारी छ होला।
होइन। अब त्यो सक्कली हो कि नक्कली भन्ने कुरा त अब फेरि अनुसन्धानले नै के अरे पत्ता लगाउला होइन।
अहिले नै धेरै शङ्का गरिहाल्नुपर्ने अवस्था देख्नुहुन्न।
अब अहिले भर्खरै शङ्का गरिहाल्नुपर्ने स्थिति छैन, तर अपराधी पक्रिनु पर्यो, को
तपाईँहरूको प्रयास के रहन्छ अब?
वास्तविक अपराधी पक्रिनु पर्यो। र अहिले पक्रेको पनि के हो त भन्दाखेरि त्यो बिना चाहिँ आधारमा पक्रेको होइन, होइन, बिना
तपाईँलाई के लाग्छ, तपाईँले प्राप्त गरेको आधार के हो? के के भनेर पक्रेको?
त्यो उसको चाहिँ एउटा पृष्ठभूमि हेर्दाखेरि त्यो पनि एउटा चाहिँ त्यो दायराभित्र आउने मान्छे हो त्यो, किनभने उसले चाहिँ पटक पटक त्यस्तो खालको घटनाहरू उसले घटाएको रहेछ।
शङ्काको गर्न सक्ने।
त्यस्तै खालको त्यही प्रकृतिका चाहिँ अपराध गरेर ऊ पटक पटक जेल गएको रहेछ। त्यसमाले त्यो एक खालको चाहिँ एउटा मनोवृत्ति नै त्यस्तै किसिमबाट चाहिँ एउटा भ्रष्ट र त्यस्तो खालको चाहिँ एउटा मनोवृत्ति भएको व्यक्तिले त्यस्तो खालको काण्डहरू नगरे होला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो पनि घेराभित्रैको विषय हो होइन। त्यो जुन अहिले समातिएको छ त्यो पनि शङ्का गर्ने र त्यो घेराभित्र पर्ने कुरा हो। र यदि चाहिँ वास्तविक त्यो होइन भने खोजी नीतिको कुराहरू फेरि छ, त्यसलाई सशक्त ढङ्गले खोजी नीति गर्नुपर्छ र
यदि हो भने जिल्लावासीको पनि दोष देखिन्छ, प्रहरी प्रशासनमाथि ठुलो आशंका गरेका छन्। होइन भने फेरि प्रहरी प्रशासनमाथि पनि अब त तपाईँहरूले नै ल्याउनु भएको नयाँ मुलुकी ऐनमा अनावश्यक रूपमा टर्चर दियो या कुनै नराम्रो नियतले गलत मानिसहरूमाथि अनुसन्धान गर्यो भने स्वयं प्रहरी अधिकारीहरूमाथि अनुसन्धान गर्न सक्ने, कारबाही हुन सक्ने मुलुकी ऐन ल्याएको छ, लागू भइसक्यो 1 गतेदेखि भनेपछि यदि होइन भने त अब त्यो अधिकारीमाथि पनि कारबाही होला नि।
छ। हो, त्यो त हुन्छ, त्यो त त्यही भनिहालेँ मैले, वास्तविक यथार्थ के हो त्यो आउनु पर्यो। अब अलिकति लामो समय लाग्ला, अब यति समयसम्म चाहिँ अब लाग्यो भनौँ न, अब तुरुन्तै हुनुपर्ने, एकदमै छिटै हुनुपर्ने, अपराधीलाई तुरुन्तै कारवाही हुनुपर्ने, अब अलि अनुसन्धानमा अलिकति लामो समय लागेको छ र केही मान्छे पनि पक्रिएको छ होइन। अब यो कुरालाई अब जनताले जुन आशंका गरेका छन् यो पनि वास्तविक हो कि होइन, त्यो पनि वास्तविक रूपमा चाहिँ अनुसन्धान पनि गर्नु पर्यो होइन। त्यस कारण यथार्थ कुरा ल्याउने कुरामा चाहिँ सरकार एकदमै सचेत छ, त्यो बारेमा गम्भीर छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँलाई आन्दोलनको क्रममा थाहा छ, तपाईँ आफै भूमिगत हुँदाको कुरामा थाहा छ, राजनीतिक माध्यमबाट गाउँ गाउँ डुल्दाखेरि महिलाहरूको आर्थिक अवस्थाको बारेमा थाहा छ, महिला मन्त्रालय सम्हालिराख्नु भएको छ। त्यसकारणले आजको दिनमा पीडित महिलाहरू बस्नका लागि नेपाल सरकारको आफ्नै आवास छैन। गैर सरकारी संस्थाहरूले कस्तो प्रकारले राखेका छन् भन्ने कुरामा अनुगमन गर्ने बानी छैन। जसले राखेका छन् कहीँ न कहीँ पीडित अवस्थामा छन्, त्यहाँभित्र पनि भन्ने, त्यहाँभित्र पनि विभेद छ, महिलाले महिलामाथि गर्ने विभेद, संस्थाको सञ्चालकले गर्ने अत्याचारको बारेमा बेला बेलामा घटनाहरू बाहिर आउँछन्। त्यस अर्थमा अधिकारको कुरा त तपाईँहरूले संविधानमा सुनिश्चित गर्नुभएको छ, तर जिम्मेवार किन बनेन होला सरकार? जिम्मेवारी किन लिएन होला पीडितको कमसेकम बस्ने र खानेकुराको ग्यारेन्टी सरकार गर्न सक्दैन?
होइन, सरकारको त्यसबारेमा जिम्मेवार लिएको छैन भन्ने कुरा होइन, जिम्मेवारी लिएको छ। त्यस्तो खालको पीडितहरूलाई आफ्नै चाहिँ हाम्रै के अरे झन्डै 26वटा जुन के अरे 26वटा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अस्थायी रूपमा भए पनि चाहिँ त्यसरी चाहिँ पुनर्स्थापित गर्ने पुनर्स्थापना केन्द्रहरू छन्।
आवास
त्यस कारणले गर्दाखेरि सरकारले त्यस्तो संस्थाहरूलाई के के अनुदान दिएर सरकारकै सहयोगबाट पनि केही चलिरहेको छ।
सरकार आफै किन राख्न सक्दैन? कुनै दिन केही दिन अगाडि जस्तो एकजना बैतडीकै बलात्कारमा परेकी पूजा बोहरा, जसले बाहिर आफूमाथि भएको अत्याचार भनेर एउटा ठुलो खबर समाजमा हलचल मचाउने एउटा सार्वजनिक कुरा गरिन्, त्यो अनुसन्धानको विषय पनि बन्न सकेन, यतिकै थन्किएको छ।
सरकारको पनि छ होइन।
उनले
अनुसन्धान के अरे महिला मन्त्रालयले यसबारेमा चाहिँ हात हाल्यो होइन।
के के भेटियो त्यसमा?
त्यसमा दुवै पक्षलाई कुराकानीहरू गर्ने कुराहरू भयो। उहाँहरू दुइटै पक्ष होइन, जुन संस्था र उहाँ बालिकालाई चाहिँ राखेर छलफल गराउने कुराहरू भयो र छलफल गऱ्यौँ, हामीले गऱ्यौँ, बुवा समेतलाई राखेर अब छलफल गऱ्यौँ र हामीले अब त्यही संस्थामा चाहिँ तपाईँ बस्नु नबस्ने भने कुनै एउटा संस्था त गर्नु के अरे व्यवस्था गर्नु पर्यो, अर्को संस्थामा चाहिँ बस्नुहोस् भन्दा पनि उहाँ मान्नु भएन कि
तपाईँहरूले गर्नुभयो यो? अब यहाँनिर के देखिन्छ भने यदि संस्था गलत थिएन, संस्थाको व्यवहार गलत थिएन भने उनीमाथि पनि कारबाही हुनुपर्थ्यो। त्यहाँ अरू बस्ने 70 जना बालिकाहरूको मनस्थितिमा फरक पर्छ, मानसिक पीडा हुन्छ। यदि संस्था गलत थियो भने संस्थामाथि यतिकै त केही न केही भएन होला, त्यो कुराको त निष्कर्ष त निस्केन नि, होइन?
होइन। त्यसबारेमा उहाँहरूसँग पनि एकदमै स्पष्टीकरण सोध्ने काम भयो होइन, र यथार्थ के हो त भन्ने कुराहरू बुझ्ने काम भयो, उहाँलाई सजग सचेत बनाउने कामहरू भयो होइन। अब संस्थाले लामो समयसम्म चाहिँ अब गरिरहेको कामलाई पनि हामीले होइन एउटा केही न केही कारणले चाहिँ एकदम गर्ने कुरा पनि, तर उहाँहरूलाई सचेत बनाउने कुरा जुन सरकारको नीति ऐन छ त्यो भित्र रहेर के अरे सञ्चालन गर्ने कुराहरूमा एकदमै सचेत गराएको छ र त्यसपछिबाट त्यो संस्थाले पनि धेरै सुधार्ने कामहरू पनि गरिरहेको छ।
अब तपाईँलाई आफ्नो कार्यकालमा तपाईँले पत्रकार सम्मेलन गरेर विभिन्न कुराहरू सार्वजनिक गर्दै प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो मन्त्री भए लगत्तै।
हजुर
त्यसअनुसार यो 5 वर्षमा नेपाली महिलाको जीवनस्तरमा सामाजिक सुरक्षाका विषयमा सुधार गर्नको लागि के गर्ने योजना छ आज यसरी देशभरि नै आन्दोलन भइरहँदा?
हजुर, यसबारेमा चाहिँ हामी एकदमै यसमा दत्तचित्त भएर लाग्छौँ र यो 5 वर्षभित्र महिलाहरूलाई अनुभूति गर्ने हिसाबले हामीले परिवर्तन गर्छौँ। त्यो सामाजिक क्षेत्रमा भन्नुहोस्, आर्थिक क्षेत्रमा।
जस्तो के के अनुभूति गराउनुहुन्छ?
सामाजिक क्षेत्रमा भन्नुपर्दाखेरि अब हामीले सचेतनाको कार्यक्रमहरू मुख्य कुरा हो। सचेतनाको कार्यक्रमहरू अहिले खास गरी स्थानीय तिनै तहको सरकार बनिसकेको हुनाले हामीले स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर समन्वय गरेर, किनभने स्थानीय सरकार भनेको जनतासँग सबैभन्दा नजिक हुने सरकार हो। त्यहाँ त्यो उहाँहरू चाहिँ त्यहाँको ओडा टोल होइन सबै आफ्नो नगरपालिका गाउँपालिकामा जनताको दुःख सुख बेलुका बिहान उहाँले चाहिँ डाइरेक्ट रूपमा देख्नुहुन्छ र त्यस्तो ठाउँहरूमा चाहिँ जे जे घटनाहरू घटिया हुन्छन्, महिलामाथि हुने हिंसाका कुराहरू होइन, या अब अरू बालबालिका अपाङ्ग ज्येष्ठ नागरिकहरूमाथि हुने हिंसाका कुराहरूलाई चाहिँ रोक्नको लागि कस्तो खालको योजना बनाउनुपर्छ। यो मैले चाहिँ म आउने बित्तिकै सुरु पनि गरिसकेको छु। झन्डै 200 स्थानीय तहसँग हामीले छलफल पनि गरिसकेका छौँ र उहाँहरूले चाहिँ आगामी दिनमा हामी यसरी जान्छौँ भन्ने कुरा उहाँले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। र अब हामी व्यापक रूपमा जनप्रतिनिधिहरूसँग पनि बसेर हामीले छलफल गर्ने कि समाजलाई एउटा हिंसामुक्त समाज कसरी बनाउन सकिन्छ, आफ्नो टोल, आफ्नो वडा, आफ्नो नगरपालिका, आफ्नो गाउँपालिका हिंसामुक्त समाज निर्माण गर्नको लागि उहाँहरूको पहल कसरी गर्नु सक्नुहुन्छ होइन, त्यसबारेमा सरकारले के सहयोग गर्नुपर्छ होइन, र नागरिक समाजले पनि त्यो बारेमा चाहिँ अब सरकारको मुख मात्रै हेर्ने कुरा होइन, अब त हामी आफै पनि सचेत भएर नागरिकहरूले पनि त्यसबारेमा कसरी साथ दिन सकिन्छ, किनभने यो सरकार भनेको टक्रक सरकारले मात्रै गर्ने कुरा होइन, हामी सिङ्गो समाजमा बस्ने भएको हुनाले समाजको हरेक नागरिकहरूको आफ्नो हाम्रो पनि आफ्नो आफ्नो कर्तव्य हुन्छ। र यस्तो खालको घटनाहरू जुन खालको विकृति विसङ्गतिहरू बढिरहेको छ, हिंसा बलात्कारका घटनाहरू घटिरहेको छ, यसमा हामी आफै पनि नागरिकहरू पनि कसरी सचेत हुनुपर्छ, नागरिक समाजसँग पनि बसेर हामी छलफल गरेर यसलाई कसरी चाहिँ हामीले समाप्त पार्न सकिन्छ। र त्यसको साथसाथै अब महिलाहरूलाई आर्थिक रूपमा सामाजिक रूपमा उहाँहरूलाई चाहिँ रूपान्तरण कसरी गर्न सकिन्छ, त्यो कुरा मुख्य कुरा हो। अब हामी सचेतनाको कार्यक्रमको साथसाथै उहाँहरूलाई आर्थिक हिसाबले, सामाजिक हिसाबले समाजमा एउटा सशक्तिकरण गर्ने, स्थापित गर्ने कुरामा पनि हामीले कार्यक्रमहरू सँगैसँगै लैजान्छौँ।
जस्तो नीति र नियम राम्रो भए पनि, महिला मैत्री भए पनि कार्यान्वयन पाटो छैन। कार्यान्वयनको क्रममा पीडकहरूको पहुँच बलियो भएको छ। महिलामाथि हिंसा हुँदा, बलात्कार हुँदा, जुनसुकै प्रकारको अन्याय भए पनि पुरुषहरूको हात बढी छ र कानुनी रूपमा पुरुषहरू बलिया छन्, पहुँचको आधारमा दण्ड सजाय दिइन्छ भनेर नेपाली समाजमा गुनासो छ। यो आम जनताको गुनासो हो। यस अर्थमा संविधानमा भएको व्यवस्था अनुसार कार्यान्वयन मात्रै हुने हो भने धेरै महिलाहरूले न्याय पाउँथे। त्यो कार्यान्वयनको पाटोमा तपाईँ कसरी जानुहुन्छ?
हो,
सरकारको मुख्य काम संविधान कार्यान्वयन हो अहिले।
कार्यान्वयनको पक्षमा हामी एकदमै लाग्छौँ। एकदमै चाहिँ अब यो कार्यान्वयन गर्ने विषयहरूमा भएकै कानुनलाई पनि हामीले इमान्दारसँग चाहिँ कार्यान्वयन गर्ने भने हामीले धेरै यस्ता खालको चाहिँ घटनाहरूलाई हामीले के अरे न्यूनीकरण गर्न सक्छौँ, यसलाई चाहिँ अन्त्य गर्न सक्छौँ। त्यसको निम्ति अब हामी भनिहाले सबै पक्षसँग होइन, स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकारले गर्नुपर्ने के के यी सबै कुराहरू चाहिँ छलफल गर्नुको साथसाथै अब कोबाट कस्तो खालको भूमिका खेल्नुपर्छ। जस्तो पुरुषहरूकै तपाईँले कुरा गर्नुभयो, पुरुषहरूसँग पनि अब पुरुषसँग पनि सहकार्य गरेर महिला हिंसा कसरी रोक्न सकिन्छ त? पुरुषहरू सबै नै एउटा समाजको निम्ति उत्तरदायित्व हुनुहुन्छ, उहाँहरूले पनि समाजमा भएका यस्ता विकृति विसङ्गतिलाई हटाउनुपर्छ भन्ने सबैले सोचिराख्नु पनि भएको छ होइन। त्यस हुनाले अब कतिपय केही केही एउटा पितृसत्ता सोच, एउटा समाजमा भएका विद्यमान जुन खालको सोचहरू कहीँ कहीँ अवशेषको रूपमा पनि छन्, त्यो नभएको भन्ने कुरा होइन। अवशेषको रूपमा अहिले पनि पितृसत्ता सोच, सामन्ती सोच भनेर हामीले भन्छौँ नि, त्यो सोच चिन्तनहरू अहिले पनि कहीँ न कहीँ देखा पर्छ, कहीँ न कहीँ त्यस्तो खालको चाहिँ व्यवहारमा देखा छ। त्यसलाई कसरी एउटा क्रमशः हामीले कसरी अन्त्य गर्दै लैजाने होइन, त्यो कुराहरूलाई पनि हामी सचेत गर्नुको साथसाथै मूल रूपमा चाहिँ हामीले हाम्रो एउटा समृद्ध के अरे नेपाल, सुखी नेपाली भन्ने जुन नारा छ त्यो कुरालाई चाहिँ हामी लान्छौँ।
नेपाल महिलाहरू जबसम्म, जसरी तपाईँले दृश्यमा देख्नुभयो, सडकमा एउटा भड्केको आत्मा भन्छन् नि, त्यसरी अधिकारका लागि हिँडिरहेका छन्।
हजुर,
जसरी बलात्कार भएर, बलात्कार मात्रै होइन, त्यसपछि हत्या, साना साना बालिका, योभन्दा ठुलो अपराध समाजमा के हुन सक्छ? योभन्दा समाजको कुरूपता के हुन सक्छ अरू? त्यस्तो भइरहेको छ। तबसम्म सुखी नेपाली कसरी बन्लान्? घरभित्र महिला खुसी भएन भने त घरै खुसी हुँदैन भन्छन्।
भएन, हुँदैन त्यो त।
देशभित्र महिलाहरूको आत्मा रोइरहेको छ नि जबसम्म, तब कसरी सुखी नेपाली बन्लान्?
त्यो पक्कै पनि हो, तपाईँको भावनासँग म पनि सहमत छु होइन। सुखी नेपाली भनेको सबैको मन सुखी हुनु पर्यो, त्यो चाहिँ आधा जनसङ्ख्या महिलाहरूको मन सुखी हुनु पर्यो, समाजमा पछाडि परेका सबै समुदायहरूको मन खुसी हुनु पर्यो, सबैको मन खुसी बनाउने नै सिङ्गो नेपालीको मन खुसी बनाउने कुरा हो।
हो,
र त्यसको लागि सरकारले कुन कुन पक्षमा के काम गर्नुपर्छ भन्ने कुरा एउटा योजनाबद्ध ढङ्गले चाहिँ नेपाली जनताको सुखीको लागि, खास गरी समाजमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने, समाजमा चाहिँ विभेदका विभिन्न खालका चाहिँ क्रियाकलापहरू छन्, विभेदकारी त्यस्ता खालका चाहिँ व्यवहारहरू छन्, यसलाई कसरी अन्त्य गर्ने, संविधानले तोकेको मर्म अनुसार कसरी चाहिँ ती ऐन कानुन बनाएर यसलाई प्रभावकारी कार्यान्वयन कसरी गर्ने, यो कुरा सबैभन्दा महत्त्वपूर्ण सरकारले गर्ने कुराहरू हुन्। र त्यसको साथसाथै दायित्वको कुरा, सरकार तीन तहको सरकारको दायित्व के के हुनसक्छ समाजमा त्यो एउटा समानता ल्याउनको लागि, समाजमा यस्ता खालका चाहिँ विकृति विसङ्गति अन्त्यको लागि होइन, समाजलाई त समृद्ध बनाउनको लागि, जबसम्म चाहिँ समाजमा पुरुष महिला र सम्पूर्ण जनताहरूको आर्थिक र सामाजिक रूपमा रूपान्तरण हुन सक्दैनौँ, उहाँहरूलाई सशक्तिकरण हामी गर्न सक्दैनौँ, तबसम्म चाहिँ फेरि पनि सुखी नेपाली भन्ने कुरा हुन सक्दैन। त्यस हुनाले त्यसको साथसाथै समाजमा भएका यस्ता खालका चाहिँ संस्कारगत ढङ्गले देखिएका त्यस्ता खालका चाहिँ विकृतिहरूलाई पनि हामीले चाहिँ अन्त्य गर्दै जानुपर्छ। र त्यसको लागि चाहिँ सरकारले अत्यन्तै ठोस कार्यक्रम लिएर अगाडि आइरहेको छ, आउँछ। र यसबारेमा चाहिँ हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो बारेमा चाहिँ विश्वस्त हुन पनि गर्छु।
जस्तो नेपाली महिलाहरूको
र त्यस्तै महिलाहरूको निम्ति पनि अब जे जसरी घटना घटिरहेको छ त्यसको बारेमा एकदमै हामी सरकार सचेत छ र सरकारले यसबारेमा अपराधीहरूलाई कारवाही गर्ने कुरा, अपराधीहरूलाई चाहिँ त्यस्तो खालको घटनाहरू घटाउने अपराधीहरूलाई चाहिँ अब कुनै पनि हालतमा कुनै पनि नाममा त्यसलाई छुटाउनु हुँदैन र छुट्दैन पनि।
र त्यसलाई चाहिँ जसरी हुन्छ कारबाही गरेर छोड्छ र हामी कानुनी घेराभित्र रहेर अपराधीलाई कारबाही गर्दै जुन पीडित पक्षलाई होइन उनीहरूलाई चाहिँ एउटा संरक्षण गर्ने कुरा, पीडित पक्षलाई न्याय दिने कुरा सरकारले एकदमै संवेदनशील ढङ्गले चाहिँ सोचेको छ र त्यो गर्छ पनि।
तपाईँहरूको भन्दा सबै नेपालीहरूको महिलाहरूको आन्दोलनको पृष्ठभूमि हेर्दाखेरि हरेक पटक पितृसत्तात्मक सोच अर्थात् पुरुष प्रधान मुलुक पुरुषहरूको सोचबाट नै महिलाहरूले पीडा पाएका छन् भनेर भनिन्छ। आन्दोलनमा तपाईँहरूका नारा पनि ती हुन्छन्, त्यो स्वाभाविक पनि हो, तथ्यले देखाएको, व्यवहारले देखाएको कुरा। तर पछिल्लो पटक अब समाजको विकासक्रमसँगै तपाईँहरूको आन्दोलनले सार्थकता पायो, महिलाहरू नीति निर्माण तहमा पुगेका छन्, संसदीय समितिहरूमा छन्, संसदमा महिलाहरूको 33% ग्यारेन्टी छ, राष्ट्रिय सभामा छन्, क्याबिनेटमा महिला मन्त्री तपाईँ स्वयं हुनुहुन्छ, प्रदेश सरकारमा महिलाहरू छन्, स्थानीय सरकारमा 40% महिलाहरू छन्। उपमेयरको काम भनेको न्यायिक समितिको प्रमुख हो, न्यायाधीश हो, त्यहाँका जनतालाई न्याय दिन सक्छ। यति ठुलो सफलता तपाईँहरूले नीति निर्माण तहमा, सङ्घर्ष गर्ने सडकमा, न्याय दिने ठाउँमा, सबै ठाउँमा पुगिसक्नुभयो। विगतमा पुरुषलाई गाली गर्नुहुन्थ्यो, अहिले आफै सत्ता सञ्चालन गर्दा किन न्याय पाएनन् होला त महिलाले?
यसबारेमा चाहिँ महिलाहरूले न्याय नपाए कि भन्ने कुराहरू होइन।
तर एउटा पीडितको पक्षबाट हेर्नुहोस् न।
एउटा दुईटा घटनाले गर्दाखेरि सिङ्गो चाहिँ महिलाहरूले न्याय पाएनन् भन्ने कुरा होइन। धेरै कुरामा चाहिँ न्याय पाएका छन्, धेरै कुराहरूमा चाहिँ हिजोको भन्दा धेरै अधिकार प्राप्त गरेका छन्। ती अधिकारहरू प्रयोग गरेर महिलाहरूले चाहिँ धेरै आफूलाई विकास पनि गरिसकेका छन्। आर्थिक रूपमा, सामाजिक रूपमा आफूलाई अगाडि बढाउने एउटा वातावरणले महिलाहरूले पाएका छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो घटना जसरी घटिरहेको छ यो अत्यन्तै निन्दनीय घटना छ र यसलाई हामी कसरी रोक्ने, यसबारेमा चाहिँ अब यस्तो खालको चाहिँ घटनाहरू हामी कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा चाहिँ हामी स्वयं महिलाहरू पनि त्यतिकै गम्भीर हुन आवश्यकता छ। किनभने जनसङ्ख्याको आधा जनसङ्ख्या हामी महिलाहरू हौँ र महिलाहरूमा चाहिँ यसरी घटना घटाउने तत्त्वहरू कसरी क्रियाशील भइरहेका छन्, यो के कारणले, र सिङ्गो समाजले पनि यस्तो खालको घटना घटाउने तत्त्वहरू को को हुन्, कसरी घटना घटाइरहेको छन्, कतै न कतै चाहिँ यो अहिलेको चाहिँ यो एउटा भनौँ एउटा परिवर्तित परिस्थितिलाई चाहिँ ढमिलाउनुको लागि अनेक खालको चाहिँ खेल कतैबाट भएको त छैन। त्यो कुरा पनि हामीले कतै कतै त्यो पनि हेर्नुपर्ने स्थिति छ। तर पनि हामी सबैको, हामी सम्पूर्ण नेपालीहरूको एउटै ध्येय के, एउटै लक्ष्य के हो भन्दाखेरि हामीले यो समाजलाई एउटा समृद्ध बनाउने, समाजलाई एउटा शान्ति पूर्ण ढङ्गले, न्यायमूलक ढङ्गले चाहिँ सबै जनताहरूले चाहिँ न्याय पाउने खालको वातावरण बनाउने र समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने कुरा नै हो। र त्यसमा हामी सबै हातेमालो गरेर हामी जान सक्यौँ भने थुप्रै त्यस्ता खालका चाहिँ एउटा सङ्क्रमणकालीनको स्थितिमा होइन चाहिँ त्यस्ता खालका के के घटना हामीले घटना बावजुद पनि हामी अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। त्यस्ता खालको घटनाहरूसँग हामी सामना गर्नुपर्ने हुन्छ। तर पनि त्यो घटनाहरूदेखि हामी डराएर विचलित भएर चाहिँ हामी एकदमै हामीले होइन हाम्रो चाहिँ आन्दोलन हामीले चाहिँ प्राप्त गरेका उपलब्धिहरूबाट हामी निराश भएर हामी पछाडि भएर ती उपलब्धिहरूलाई पनि हामीले संरक्षण गर्दै जानु पर्यो र प्राप्त उपलब्धिको लागि हामी सङ्घर्ष गर्दै जाने कुराहरू पनि हामी गर्दै जानुपर्छ।
अब मैले यो प्रश्न गरेन भने कञ्चनपुरवासी पनि किन गरिदिएनछ भन्लान्।
हजुर,
त्यहाँको घटना विशेषमा मात्रै केन्द्रित रहेर प्रश्न गर्न खोजेँ। तपाईँ क्याबिनेटमा बस्नुहुन्छ, मन्त्री परिषदको सदस्य हो, महिला मन्त्री हो, त्यस कारणले जिल्ला नै ठप्प भइरहँदा, कर्फ्यू आदेश भइरहँदा, गोली चलाउने परिस्थिति भइरहँदा अब तपाईँ प्राइम मिनिस्टरलाई के भन्नुहुन्छ, अब तपाईँ गृहमन्त्रीलाई केही भन्नुहुन्छ?
त्यसबारेबाट अवश्य यसको घटनाहरूको तुरुन्तै छानबिन हुनु पर्यो। तुरुन्तै यस खालको चाहिँ जनताको माग अनुसार अब त्यहाँ छानबिन गर्ने कुराहरू गर्नु पर्यो।
अहिले 5 बजे क्याबिनेटको बैठक बस्न सक्ने भनेको छ होइन? आज के क्यान्सर
भरिएको छ, तर अहिलेसम्म कुनै जानकारी आएको छैन।
बस्यो भने भन्नुहुन्छ,
बस्यो भने त्यो कुरा उठ्छ।
के भन्नुहुन्छ?
त्यसबारेमा त अब कञ्चनपुरको घटना जुन खालको घटना घटेको छ, त्यहाँ जनताहरूले जे जे कुराहरू चाहिँ जुन आन्दोलित भएका छन् यसबारेमा त सरकार त गम्भीर हुनु पर्यो।
अन्त्यमा तपाईँ आफ्नै प्रयास यस्ता घटनाहरूका दोषीहरू नउम्किउन् र समाज शान्त होस्, महिलाहरू खुसी हुन्, समाज महिला पुरुष मिलेर मात्रै अगाडि बढोस् भन्नलाई तपाईँको आफ्नो तर्फबाट के रहला भूमिका?
मैले त सबै जनसमुदाय, खास गरी अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा सार्वभौम सत्ता, देशको सार्वभौम अधिकार सम्पन्न जनता हौँ र अहिले एउटा नेपालको लामो इतिहास पछि, लामो चाहिँ एउटा राजनीतिक अस्थिरतापछि अहिले स्थिर सरकार बनेको छ, राजनीतिक स्थिरता भएको छ। यो नेपाली जनताको लागि, सबैको लागि एउटा अवसर हो र यो अवसरलाई अधिकतम रूपमा हामी प्रयोग गरौँ र समाजमा भएका जति पनि नकारात्मक कुराहरू छन्, विकृति विसङ्गतिहरू छन्, हामी सबै हातैमालो गरी हामीलाई अन्त्य गर्नेतिर हामी लागौँ। एकले अर्कालाई दोष लगाएर होइन, एकले अर्कालाई चाहिँ मुख हेरेर दोष लगाएर होइन कि हामीले यसलाई कसरी चाहिँ समाधान गर्न सक्छौँ भनेर हामी एउटै आत्माबाट हामी सबै चाहिँ लाग्ने हो भने यस्तो खालको घटनालाई हामी रोक्न सक्छौँ। यो घटना चाहिँ लाई अब हामी रोक्नको लागि हामी आफ्नो ठाउँमा चाहिँ सबैजना प्रतिबद्ध हुने हो भने यो घटनाहरूलाई हामी रोकेर हामी जान सक्छौँ। देशलाई हामीले चाहिँ एउटा लक्ष्य छ, जुन सरकारको लक्ष्य छ, त्यसलाई हामीले पुरा गर्न सक्छौँ भन्ने लाग्छ। यसमा सबैको साथ सहयोगको अपेक्षा पनि गर्दछु।
यो महत्त्वपूर्ण समय व्यस्तताका बावजुद समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा। उहाँसँग हामीले आज कञ्चनपुर लगायत देशका विभिन्न जिल्लामा कञ्चनपुरको 13 वर्षीय बालिका निर्मला पन्तमाथि भएको बलात्कार र बलात्कारपछि हत्याको विषयलाई लिएर वास्तविक दोषीलाई सार्वजनिक गर्न र कारबाही गर्न माग गर्दै आन्दोलन भइरहेको विषय साथै समग्रमा नेपाली महिलाको प्रसंगमा समेत केन्द्रित रहेर आजको सन्दर्भमा कुराकानी गर्यौं। त्यसअघि विभिन्न क्षेत्रमा भइरहेको आन्दोलनबारे पनि यहाँलाई जानकारी गरायौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौं। नमस्ते।